कङ्गारू जस्तै छ यार, मलाई।
यो सामान भइसकेको छ एन्ड रेडियो। मैले अरू सामानहरू राखिसकेको छु, हेलमेट है। अब म चाहिँ हाइकिङको लागि जानु हो। अब स्टेसनकै ठाउँमा चाहिँ होइन, बाइक साइक पार्किङ छ। वास्तवमा म अघि नै आएको, तर म यो माथिको यो बाटो सर हुँदै यता गएर माथि नै गएँ क्या उल्टो ठाउँमा। यो डाँडा चढ्ने हो होइन, यो डाँडा यताबाट चढ्नु पनि म अपोजिट साइडमा गएँ क्या। अनि त्यही भएर फेरि लोकेसन पठाउनु भनेर म आइपुगेँ। सो सिचु समथिङ रेस्ट्रो होमस्टे समथिङ हो। यहाँ ग्याङहरू प्योर छन् है त। ल गाइज, ल गाइज, कुकुर त छैन नि। माकी ducks. Yeah, welcome back to my channel guys. आज हाम्रो हाइकिङ छ है। अन्डा, चना, ब्रेड, जाम।
ओके छ। Good good.
आइच। सब्सक्राइब है गाइज। ल हाम्रो यहाँ बफे चलिरहेको क्या, बफे। यो के, यसलाई के भन्छ? यो आइटम के हो दाइ? ओ दाइ, यो के आइटम हो? ए छ्याङ हो। ल छ्याङ। म फेरि खान्न के, थाहा नि छैन अब छ्याङ हो भन्ने नि। मैले त दुधमा धेरै पानी हालेर बाँकी रहेको होला भनेको। मेरो खाजा आइसक्यो। क्यामेरामा फोहोर लागेको छ। ल यस्तो चाहिँ नगर्नु होला, फेरि भ्युज लाइक
हाल्नै मिल्दैन, ब्लर गरेर हाल्नुपर्छ।
नयाँ नयाँ छ होइन, कुन अनुहार पनि थाहा हुँदैन कि त्यही भएर।
दा ठिक्क खानु, फेरि साँझ फेरि भाउजूको डाइलग खाना
हो हो, के हो यस्तो?
तपाईँलाई त वार्ने रोशन दाइको भाउजू नि, मिसेस नि लास्टै रोशन दाइ ठुलो हुनुहुन्छ, ठोक्ने नै।
मेरो त मेरो त त्यस्तो छैन।
तपाईँको त झन् सुपर कडा।
भरोसै छ।
सो यो हो हामी अहिले आएको ठाउँ है त। अनि हामी जाने चाहिँ उही त जङ्गलमा टुप्पामा। सो यता हल्का हल्का दृश्य।
ए यो त भिडियो पो रहेछ त बाबु यार। ल ठिक छ, ल ठिक।
नेपालमा दिलीप रायमाझी घर गाडी त्यो भन्ने बित्तिकै लोकेसन ट्र्याक भइहाल्ने भयो मेरो फेरि। दिलीप रायमाझी स्टार 90s star होइन।
बेलुका आयो है।
यसपालि तपाईँलाई पनि भोट आयो।
अस्ति भनेको भए त ठ्याक्कै दर्ता जानु।
ठिक छ, अर्को ठिक छ ल।
तान्नु तान्नु, सुट्टा तान्नु न। बाल्दै नबाली तान्ने।
यो लाइसेन्स छैन मेरो। लाइसेन्स छैन। ओके भनिसक्यो।
आज न थै गर्न जाने रे सर, अब यहाँ जङ्गलमै बस्ने सबैजना। त्यो बुझेन, फेरि भन्नु ल।
हालै सित्तिकै बिजी जाउँ, आज पङ्गो खै पुङ्मका।
केही बुझेन मैले।
के भने राजा? ल होइन, यो रमाइलोलाई यहाँ
कसैले के भन्यो भने म छु, म हानिदिन्छु भनेको क्या, म हानिदिन्छु भनेको।
अब ठुलो पुल रहेछ, पुल चढ्नु पर्ने भयो। त्यहाँ हल्ला गर्ने ग्याङ त्यतै छ। ल सरसँग अब हामी आज डाँडा चढ्नुहुन्छ।
शान्ति स्तूपा।
शान्ति स्तूपा चढ्छ, अनि शान्ति स्तूपा पनि अहिले आउँछ।
अनि त्यहाँबाट गएर फेरि यतै आउने हो हामी।
सो यो ठाउँ राम्रै छ। अब ठिकै छ। यता सबैजना ट्वाट पऱ्यो नि गाइज। नाइस धारा।
यसलाई के भन्छ?
यसलाई ट्याप भन्छ, टिएपी ट्याप। टोइलेटभित्रको त नखिचौँ है।
प्यारी समझ गई।
ड्राइभर पनि यही छ, स्काइलाइट।
स्काइलाइटको।
गाइस, मेरो तेज सरको लागि चाहिँ लाइक के अरे कमेन्ट र सब्सक्राइब गरिदिनु होला। उहाँको लागि चाहिँ म जे भए पनि स्वतन्त्रमा जिताउने मै हो।
ल घन्टी है घन्टी। यसपालि भोट कसलाई? भोट कसलाई?
भोट केपी ओलीलाई।
दौरो लात लात खाने बेला भए। फेरि भन्नु अब। कसलाई रे?
घन्टीलाई।
घन्टी, गुड। तपाईँले यसपालि भोट कसलाई दिनुहुन्छ? भोट नै घन्टीलाई भन्नु न, तेजलाई चाहिन्न के? घन्टीलाई दिदी। कसलाई रे भोट?
कसलाई? म घन्टी।
यता माटो, यो यता माटो, माटो ढुङ्गा। दिदी तपाईँले कसलाई दिनुहुन्छ? घन्टीलाई? ल घन्टी गुड।
चिया बनाउँछ।
ल दिदी म पनि बालेन शाह। We love Balen Shah.
हामी केपी ओली बुढाको भुँडी देखेर एकदम एकदम तङ खाइसक्यो। हामीलाई अब यिनीहरूको केही देख्नु छैन है। यिनीहरूको भन्दा त बरु गधाको भुँडी हेरे नि हुन्छ यार। तपाईँ चाहिँ के बाइकमै हो?
बाइकमै हो त, कुरै छैन।
आमा। सो अब हाम्रो अफिसियल्ली हाइकिङ सुरु भएको म सबैलाई जानकारी गराउन चाहन्छु। म अब अगाडि जान्छु किनभने डनै मै हो कि लास्ट जाडो। यता नि भ्लगहरू जताततै भ्लग छ कि जताततै। म त यताबाट आएको दिदी, अनि फेरि उता अपोजिट साइडमा गएँ। भाग भाग भाग। रोशन दाइ, ल जाउँ यार।
ल ल ल ल है त, बिस्तारै इन्जोय है, इन्जोय।
ओके, बाई बाई दाइ।
तपाईँ हिँड्नु भएको
बाई बाई।
ल, भाग भालु आयो भने फोन गर मलाई।
ल ल ल ल है साथीहरू, अब हामी ए जाँदैछौँ माथि, डाँडा काँडा चढ्नु पर्यो।
सुरु भयो।
तिम्रो मोबाइल भएन क्या, यसबाट गर नि त।
होइन, एकदम मेरो मोबाइलबाट भइरह।
भ्लगर अगाडि जानु पर्यो।
भ्लगर अगाडि जाँदैछन्। भ्लगर भने कि भल्गर भने कस्तो कस्तो। ल ए यस्तो छ है गाइस। ल अब हामी यहाँ हिँड्छौँ टिक्का टुई सबैजना। ल दाइ ल, ओके।
को भागेर पुग्ने माथि?
होइन, दुई तिन प्याक हानेर नि केटाहरू दौडिन्छन् यार।
सबै फोटो लिएर हिँड्छन् त्यो।
हजुर, सबै फोटो भिडियो अब लिनु पर्यो, थोरै सम्झना नै हुन्छ। तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो? ए माथि स्टोपै पुग्नुभयो?
होइन, उता पर तेर्सो माथि गाडी।
ए ओके। हजुर, म यहाँ म बिचमा छु, अगाडि जाने जति गइसकेँ। आज फेरि यो काठमाडौँ सहर अलिकति खुल्ला छैन कि, यो धुलो छ, सबै खासै अब देखेको छैन। त्यो काठमाडौँ सहर यहाँबाट पुरै देखिनुपर्ने हो, but yeah, the weather is not in our favor. So यही हो ठाउँ। सो कति ग्याङ माथि छन् होइन, कति तल छ, म चाहिँ बिचमा छु। एन्ड अब के हुन्छ भने तपाईँ जस्तो मैले पिउँदिनँ होइन, I don't drink, I don't smoke, like okay के भनौँ, just none of these things. So म केही पनि गर्दिनँ। सो मलाई चाहिँ खासै गाह्रो भएन, अब हल्का स्याँस्याँ गरेको त्यो चाहिँ खासै गाह्रो भएर भन्दा पनि बिस्तारै हिँडेको त्यत्तिकै भइरह होइन, खासै त्यो गाह्रो चाहिँ मलाई भएन फिल। बट अलिकति अब त्यस्तै हो, थोरै डिफ्रेन्स हुने रहेछ कि पिउने र नपिउनेमा। पिउनु नराम्रो होइन, एभ्री वान्स ओन चोइस। जस्तो मैले भात खान्छु उसको त्यो होला, बट हेल्थको लागि त्यति राम्रो होइन मलाई जहाँसम्म लाग्छ। मैले जस्तो आफूले रिसर्च गरेको छु है, त्यही भएर म मेरो कोही सब्सक्राइबर फलोवर्स हुनु भने नपिउनुहोस्, बेस्ट है। जिन्दगीमा मोज गर्ने सबै चिज खानुपर्छ भनेर सम्भव छैन। संसारमा यति धेरै मतलब डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिज खानाहरू छ। तपाईँले हरेक दिन दुई दुई थरी चाखे पनि, दुई दुई चिज गरे पनि तपाईँको लाइफ टाइमभरिमा त्यो प्रत्येक एक्टिभिटी गरेर भ्याउन सक्नुहुन्न क्या। For example, you can travel to the moon मान्छेले गरेका छन्। It's not possible for everyone to do everything. अब निल आर्मस्ट्रङ गए, मुन चढ्यो होइन, right? But that person didn't came this route, यो ठाउँमा आएन, यो तरिकाले जुन मैले यहाँ ट्राभल गरेको छु उसले गरेन। र everyone has their own life, everyone has their own accomplishment and what they have achieve. But सबै चिज गर्नुपर्छ जिन्दगीमा, मजै गर्नुपर्छ होइन, जबरजस्ती गरेर आफ्नो हेल्थलाई बिगारेर चाहिँ राम्रो होइन। मलाई लाग्छ हेल्दी हुनुपर्छ, हेल्दी हुनुपर्छ। विशेष गरी if you are healthy you can enjoy your life है। पिएर हल्लेर चाहिँ अब कहिलेकाहीँ अब क्याजुअली कोही कोही गर्छ, ओके that's, दिनदिनै गरे पनि none of my business because it's their life, just my advice है त। राइट, ओके। हाम्रो डेस्टिनेसन यहाँसम्म मात्रै हो। ए ओके ल। ल ल ल, यता अब यता यता मोटिभेसन मोटिभेसन ल ल।
6 7
8
11
8 9 10
99 100 101 102।
14 15 16 17
40 म है, 40 40 म।
ओहो
18 19 20 भयो
ल ल ल
20 मैले सक्दैन हौ त्यत्रो।
21 ल।
ओ my God.
म हान्नु पर्ने।
ल हान्नु हान्नु ल तपाईँले
40 40 म 40 40 म 40।
15 15 मेरो 15।
ल ल दुईजना ल ल ल ल ल अँ
चाक चाहिँ तल गर्नु पर्यो है।
छिटो है, को त्यो पनि है, छिटो गर्ने को
6
छिटो को एकदम लेजी लेजी।
10 11 13 14 15 16 17
ल ल ल मोटिभेसन।
तल जाँदा त लागिरहेको मलाई।
21 22।
ल ल ल ल ल ल ल सुनिल दाइ तपाईँको नि एक पाँच पाँच त हान्नु पऱ्यो क्या सुनिल दाइ।
मेरो 40 को लागि ल।
ल ल ल 40 40 ल ल ल 40 ल।
40 है,
खोटाङ्गे दाइ, खोटाङ्गे दाइ ल।
ओखलढुङ्गे हो।
ए सरी सरी ओखलढुङ्गे रे, तेरिका मिस्टेक भइहाल्यो नि।
बढीमा हान्नु है।
40 40
बढीमा म भन्छु 15 भन्दा हान्दैन ल।
ल ल ल ल ल
40 हो कस्तो
40
40 हान्नु न हान्नु ल, यहाँ भिडियो खिचिरहेको मैले। ल ल गाइस, जो दाइले 40 हान्यो भने सबैले सब्सक्राइब गर्नुपर्छ नि, एउटा कमेन्ट हान्नुपर्छ।
कसरी हान्ने?
ल गाइस ल स्टार्ट 40 2 3।
40 है।
यो के हो यो
त्यो त टाउको मात्र चलिरहेको भएन।
भगवान्।
यो त कहाँ भयो, यो झेली भइहाल्यो नि।
के भन्छ?
आर्मीमा त्यसै हो।
कति कति जानु पर्यो?
सेलेक्सन नभए
मलाई टक्क गर्ने ऊ तेज मात्रै होला यहाँनिर।
ल
टाउको चलिरहेको धेरै।
टाउको मात्रै चलिरहेको जस्तो त।
कति भयो ल गर्नु है।
यो घाँटीको एक्सर्साइज होइन नि।
दाइले त मेरो बेइज्जत गर्नुभयो यार, कमेन्टै आउनु भएन, यो 40 नै पुग्ने भएन, सब्सक्राइब नि हुने भएन यार, लास्टै घाटा लाग्यो यार।
भएन।
ए ओखलढुङ्गे दाइ के हो यार, तपाईँले त
ल ल ल हेर है।
यार डुबाउनु भयो।
अघि कति भयो ल?
ल अब तपाईँको यो पुसअप देखेर भगवान् बुद्ध नि मुस्कुराउनु भयो। ल हेर्नु त्यहाँ।
कति भयो? यसरी त हुँदैन क्या भाइ। ए यति हो चेस्ट।
ल म सिकाउँछु त।
टाउको चाहिँ
ए टिचर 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 training ल।
यो चाहिँ चल्नु भएन क्या, यो चल्नु भएन।
यो खुट्टा हल्का तल गर्नु ल।
कस्तो यति
यो ट्रेनर आइसकेको अवस्था।
यो पनि चल्नु पर्यो नि।
ल यति यति
यो जिउ यस्तो गर्नु ल। तल
घाँटी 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 तल माथि हुनु भएन, घाँटी एउटै हुनु पर्यो।
ए भाइ यार थकाउने भयो भाइहरूले।
दाइले धिरा पोस्न दिए के हो? तल के तल।
घाँटी चल्नु पर्यो, घाँटी चलिरहेको के।
कति भाइ
पहिला पहिला गएर भिडियो हेर्नु त भइरहेको।
ल ल यता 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 हेर्नु ल,
हो यो हुनु। ल ल यो ठिक छ।
बेटर है ल, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। बास बास हो, बल्ल ठिक छ। कहाँ यार म तपाईँको त जिराफको जस्तो भयो नि, मन्टो मात्र तल र माथि हान्ने नि।
मेरो कस्तो भयो?
Feast time in Thailand, Mr. Ramesh Pradhan.
एक घन्टामा माथि पुगेर तल फर्केको है। एक घन्टा दौडेको क्या फिलीले, कस्तो दौडेको।
त्यो माथि पुग्यो।
अनि त्यो पनि भोक्कै भोक्कै दौडेको एक घन्टा, केही नभए माथि पुग्ने भने। अनि बेलुका 5 बजे गोसाइकुण्ड आएको, अनि गोसाइकुण्डबाट तलै फर्केको क्या। 3 बजे गोसाइकुण्ड पुगे मान्छे के तलबाट।
गोसाइकुण्ड गयो, एक रात बास बसेर फर्केको अझ।
हामी त 3 बजे, बेलुका 3 बजे गोसाइकुण्ड पुगे मान्छे।
यही है फरक चाहिँ। सो धेरै जसो मान्छेहरू फर्किसके। Guys, this is very bad है। ल हेर, एकदमै राम्रो भएन। यसरी डस्टबिन नफालौँ होइन, त्यही भने यसरी फोहोर फाल्नु भएन क्या। जङ्गल हाम इन्जोय गरौँ, हाइकिङ गरौँ, जे जे गर्नु छ गरौँ, डस्टबिन नफालौँ है। यहाँ कसैको सानीमाको छोराछोरी आएर है, मामा घर होइन यो, कसैले आएर सफा गरिदिन्न। एकदम सिरियस म्याटर हो। नेपालमा जहाँ पनि जाऊ क्या, जहाँ पनि जङ्गलमा हाइकिङ जाऊ अथवा ट्रेकिङ जाऊ, मुला सागहरू जता नि डस्टबिन छ यार। होइन, थोरै पनि कमन सेन्स दिमाग हुँदैन भनेको अचम्म के। जङ्गलमा के रुखले सफा गर्छ त यो? हो भने जङ्गलको जनावरले त गर्दैन। मान्छे भएपछि अलिकति मान्छे जस्तो गरौँ साथीहरू होइन। तपाईँहरूमध्ये कसैले त्यस्तो गर्नु प्लिज नगर्नुहोस्, धेरै नराम्रो। डस्टबिन आफूसँगै राख्नुपर्छ अनि तल लगेर बल्ल फाल्ने, जहाँ पाए त्यहीँ फाल्दैन। हामी अझै जहाँ माथि जाने हो, जाऊँ
हो,
माथि नै छौँ।
जाऊँ।
यसरी फोहोर फाल्नु भएन नि त, त्यो जुत्ता पनि देखेको।
त्यही न, जताततै फोहोर फालेर यार।
नेपालीहरूको आइक्यू कम हो कि के हो?
अझ यस्ताले देश बिग्रियो, केपी ओलीलाई गाली गर्छन् यार, आफूहरूको हालत यस्तो।
सम्झाउ तेज सम्झाउ।
तर यसपालि जे भयो नि भोट माटोलाई दिने है त।
यो सालकको यो देखाउन भाइ, ओ भाइ, ओ हेलो, यो सालकले खनेको के, यो देखाउन, यो सालकले खनेको यो।
ए सरी घन्टी हो, सालकले है, सालकले खनेको।
यो माटो निकालिरहेको छ, या पल पनि देखाउने कि
नै नै
मान्छेले खने होला नि, रातो मान्छे निकाल्यो।
होइन, सालकले हो क्या पुरा।
ल ठिक छ, सालकले खने पनि यसपालि घन्टीमा यसपालि भोट दिनुपर्छ।
होइन होला हौ, माटोमा होला हौ भाइ यार,
न तपाईँले माटोमै हाल्नुहोस्।
माटोमा होला हौ।
यो दाइसँग त मेरो बाजी छ, एकछिन एकछिन, 1000 रुपियाँको बाजी छ।
माटो माटो बाजी छ,
बालेनले हार्छ भन्नुभएको छ दाइले,
हार्छ भन्नेमा, भाइले चाहिँ जित्छ भन्नेमा।
म जित्छ। So guys, you know
त्यो छ है 1000 रुपियाँको, त्यो 1000 रुपियाँ पनि देखाउँछौँ हामी होइन पछि।
comment below कसले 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 जित्छ भन्ने कुरा चाहिँ कमेन्ट।
कमेन्ट।
100% जित्ने म यो मलाई थाहा। मैले त दाइलाई भनेको अहिलेदेखि किस्तामा पैसा दिए नि हुन्छ।
बालेन हार्ने हो त्यो होइन, त्यो बाजी भनेको बाजी हो नि त होइन।
हो,
किस्तामा कहाँ हुन्छ एकैचोटि?
एकैचोटि। ल ल ल ठिक छ।
थाउजन्डको है, थाउजन्ड एउटा
जित होइन, जित्ने जसरी नि हो, हात्ती गैँडा दुईवटा जे दिए नि उहाँ जित्ने 100% रहेछ।
हात्ती छ है,
बिन्दास। अनि दाइ पार्टी गर्नुपर्छ है,
बरु दुवैजनाले हजार हजार मलाई दिएर राखे हुन्छ।
दाइ दाइ पार्टी गर्नुपर्छ।
दुइटाले जित्दैन भन्नेमा।
अनि हाम्रो थापा काजीकोमा गएर मोमो, नेपाली मोमो, आहा वर्ल्डको बेस्ट खाना, मोमोभन्दा मिठो केही हुँदैन।
होइन, मैले जसले जित्यो त्यसलाई दिने हो।
कसैलाई अरू लाग्छ भने कमेन्ट गऱ्यो भने चाहिँ म त्यही कमेन्टमा एक मुक्का दिन्छु।
कुलचोकी
2700 छिमा अब ठ्याक्कै 2700
लु लु हेरौँ हेरौँ, 17, ए यो हाइट 1700 होला,
अहिले हामी कति हाइटमा हामी चेक गर्दैछौँ। सुनिल, तपाईँलाई कतिको रमाइलो लागिरहेको
धेरै
16देखि 17 हो क्या,
गाह्रो भयो यार मलाई,
1500 जति होला।
16देखि 17,
थाकिसक्यो।
ल?
धेरै हुँदैन कि
16देखि 17 हो।
को आइरहेछ, अरू आइरहेछ बुढोहरू
नै नै
मेरो गाउँ ए हाइटमा जस्तो लाग्छ क्या,
आएको छैन?
1580।
खोइ राजदाई रोशनहरू आएन?
1500 1600 भनौँ न होइन,
1580 त्यो त 1500
गाह्रो भयो यार।
मेरो नि 1600 1700 भनेको
तपाईँको गाउँ भनेको आउँछ
ओखलढुङ्गा हाम्रो
मेरो प्यारो सिद्धिचरण श्रेष्ठको ओखलढुङ्गा भ्यागुटा
भक्तपुरको, फेरि भक्तपुरको त्यो सिद्धिचरण ठ्याक्कै घर चाहिँ थाहा छैन।
जाने अहिले त्यताबाट जाउँ त।
उसको लागि पनि मिल्छ नि।
काठमाडौँको भ्यू खतरा देखिन्थ्यो, आज अलिकति वेदर राम्रो भएन कि
ल हाम्रो
घामै लागेको छैन है अहिले।
न हिमाल देखिन्थ्यो यार।
घसपसको गएर आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ घर हो क्या,
कति बज्यो यार? 11 बजेन?
ऊ त्यहाँ जुन डाँडा देखिएको छ नि
हामी 5जना छौँ है, ल
11 बज्नु लागिसक्यो, अहिलेसम्म घामै लागेन यार।
गाइस, त्यो लेभलभन्दा माथि तपाईँको पुरै सेतो हिमाल देखिन्थ्यो त्यहाँभन्दा माथि यार।
हामी 5जना छौँ, यहाँ शैलेश भाइ छ। फाइनल्ली हामी इन्डिङ गर्ने चाहिँ इन्डिङ।
राम्रो रहेछ यसरी पिक्चर। अगाडि पछाडि क्यामेरा।
सो यो भ्युज हामीले हेरिसक्यौँ, तर आज अलिकति वेदर होइन अलिकति राम्रो ठिक छैन, नत्र भने मजाको भ्यू देखिन्थ्यो क्या अक्खा।
3जना साथीहरू माथि पुगिसकेको छ, दुईजना साथी तल छ, आउँदैछ हेर्नु।
के गर्ने, ठिकै छ कहिलेकाहीँ you know. सो लाइफमा जहिले पनि घाम घाम मात्र हुँदैन, कहिलेकाहीँ हुरी बतास पनि पर्छ, कहिले पानी पनि पर्छ, कहिलेकाहीँ खडेरी पनि लाग्छ होइन।
म
सो या सो आज चाहिँ अलिकति राम्रो भ्यू छैन, but it's okay, no problem. किन यो पनि प्रकृतिको होइन पार्ट अफ the routine छ। यो चाहिँ जनावर सालक भन्नेले पाल पारेको।
तेज भाइ हेलो, ठिक छ नि होइन?
ठिक छ दाइ, ठिक छ।
यो चाहिँ सालक है, सालकले
फाइनल्ली हाम्रो डेस्टिनेसन जुन हो त्यो ठाउँमा हामी लगभग आइसकेका छौँ।
त्यही हो। स्काइलाइटको आफ्नै टिमले योजना गरेर हाइकिङ स्पोट चाहिँ लागेको
यहाँ चाहिँ गुम्बा छ एउटा। Let's go. Welcome. Nice.
राम्रो छ ल।
आगे हो सबैजना।
यता कता पुग्छ त यताबाट?
भस्मासुर डाँडा।
ए हो।
उ त्यो हो भस्मासुर डाँडा माथि।
त्यो हो 2500को। चन्द्रगिरी देख्यो भने कता? त्यो चन्द्रगिरी भयो। That is Chandragiri. Chandragiri cable car पनि देखिएको छ कि। ओ केबल कार।
होइन, चलिरहेको।
यहाँ देख्यो, ग्याङ देख्यो नि त। भटिकुको एउटा प्रजाति हो यो। हाम्रो डेस्टिनेसन हामी आइसक्यौँ होइन। अब चाहिँ यता माथि बन्दैछ एउटा मन्दिर भनौँ न, अनि त्यहाँ जाँदैछौँ। एन्ड त्यहाँ गएर नि एउटा दुइटा फोटो हान्नै पऱ्यो अफकोर्स। अन्डर कन्स्ट्रक्सनमा छ।
तिमीलाई त पत्तायो नि यो।
मलाई त पत्याइहाल्छ नि सर।
ल हेर, यो बहिनीले पनि पत्ताएको तिमीलाई।
लुना बसाइ होली मेरो शरीरबाट नि।
बहिनीले नि पत्ताएको क्या।
लुना बसा होइन, मेरो शरीरबाट लुना बसाएको भएर पत्या होला। त्यही हो, त्यही हो, त्यही सुँगिरहेको पछि पछि आएको त्यही भएर। लुना मेरो घरमा आफ्नो कुकुरसँग आज भेटेर आएको होइन, उसलाई बास्ना आएको छ क्या त्यही भएर।
यहाँबाट नउता जानु मिल्दैन।
प्रवेश निषेध हो।
फाइनल यही हो।
सो हामी चाहिँ अब यस्तरी यहाँबाट छिरेर माथि जान्छौँ। अन्डर कन्स्ट्रक्सन छ।
बनेको दामी रहेछ।
दामी शान्ति स्तूप बन्दैछ। पोखरामा छ नि त्यस्तै खालको, पोखरामा छ नि पिस स्तूप, त्यस्तै हो सेम। ए अङ्कल लोकल हो, न झगडा नगर न, लोकल मान्छे झगडा गरेर हुन्छ यार।
ए चाले अरे
त्यो चन्द्रगिरी भयो। And then this is Shanti Stupa.
मैले गएको हो, चन्द्रगिरीसम्म बाइकमा गएको। त्यो बिचमा भर्याङमा चढ्नुपर्छ नि, भर्याङ चढ्नु पर्दैन अलिअलि। भर्याङ त ठिक थियो, त्यो त्यस्तो धेरै थिएन नि। के अरे? ठाडो ठाडो थियो होइन? 10-15 मिनटको।
होइन, अब यस्तो हाइट चढिसक्नु, अब 10 मिनट 15 मिनट चढायो भए त सगरमाथाको हाइटमा पुग्ने नि।
होइन, हाम्रो लागि सगरमाथै हो यो।
सगरमाथै हो। त्यहाँ बसिरहेको हामी 5 मिनट बसेर आइहाल्छौँ।
कुत्ता आएछ फेरि हो।
म त नआउने भए तल बसिरहेँ, यिनीहरू सबै चारैजना कराए।
ल अरिजित सिंह अब नेपाल आइडल जानु पऱ्यो क्या त।
त्यसको भनेको
नेपाल आइडल के मेरो कनेक्ट भइसक्यो? मेरो कनेक्ट भइसक्यो त।
भोइस पाएको छैन।
त्यसको
जाने भए जाउँ। है होइन, हामी नजाने। त्यो ब्लुटुथ डिस्कनेक्ट भइहाल्छ नि तपाईँ लगेपछि फेरि।
ब्लुटुथ जान्छ, गीत बज्दैन माथि।
अनि गीत बज्दैन नि, त्यो गीत नबज्ने खाली भाँडो के गर्न लाने?
अब माथि हेर्नु, माथि के रहेछ भन्ने कुरा म देखाइदिन्छु ल, हेर्नु ल, माथिको के छ भन्ने हामीले देखाइदिन्छौँ। यो त बाटोमा भयो।
अनि देखिँदैन।
खोला बगिजाने खोला।
1 2 3।
म चाहिँ निर्देशक है। भाइ वा ल गुड।
उता चलिरहेको।
साला आजको मौसम खत्तम है।
लगभग विशेष हिँड्ने त ख्यास केही थिएन यार, जब केटाकेटी खेले जस्तो गयो आयो, थकै नि लाएन, एकदम छोटो तर ठिकै छ, मजै आयो। तर माथि चाहिँ होइन अब अन्डर कन्स्ट्रक्सन भएको भएर अब बनेपछि एकचोटि जानुपर्छ फेरि हेर्नलाई। अब अहिलेलाई ठिकै छ होइन। सो अब भने हामी तल गएर बिन्दास खाना खाइन्छ एकदम। अब अरूले चाहिँ सुट्टा सुट्टा हान्ने होलान्, म चाहिँ फेरि अब केही गर्दिनँ गाइज, रोनाल्डो फ्यान सु होइन। सो या सो यही हो एन्ड अफ the beginning. अब गुलाम अलीले फलप खाँदैन क्या हाम्रो नयाँ नयाँ राइजिङ स्टारहरूबाट।
होइन, यस्तो त हो त सुरु।
गाजलुती ठुला ठुला आँखा तिर परी बसे दिलैमा, गाजलको परेली केस।
ज्योति महरको गीतले भन्दा नारायण गोपालको गीतले मान्छेलाई धेरैलाई बनाउँछ अरे क्या।
त्यो त नारायण गोपालको होइन, त्यो त कसको नाम?
गुलाम अलीको हो क्या त? गुलाम अली
गुलाम अली होइन।
हो।
काबुती भन्ने के छ नि?
गुलाम अलीको रहेछ। राम्रो छ यो।
यिनी गीतहरू भनेको होइन एभरग्रिन हो क्या दाइ, जहिले सुन्दा नि अलग्गै मजा आउँछ क्या, आनन्द।
लाग्ने होइन।
यो यसलाई उमेरले छेक्दैन, टाइमले छेक्दैन के तपाईँको अबको यही हो, यही हो, सुन्दाखेरि उस्तै मजा आउँछ, उस्तै हुन्छ क्या।
100 वर्षपछि पनि चलिरहन्छ।
जस्तो अब अहिले भर्खर चलेको गीतहरू हुन्छ नि त, मजा आउनु पछि त्यो चल्दासम्म।
त्यो मजा आउन्न। 2 वर्ष मजा आउँछ, त्यसपछि आउँदैन। 2 वर्ष नै आउँदैन, 6 महिना।
Evergreen songs, they are like legendary songs, मतलब they live forever. जहिले सुन्यो तहिले अब त्यो मतलब लाइभ हुन्छ क्या, they never get expired. अब यो दाइहरूलाई हेर त, हिँड्दै नहिँडी थकेला यार, अचम्मै छ यार। बच्चा जन्म हो र भर्खर त्यस्तो राख्नलाई फेरि
ए, यो कुरा चाहिँ एकचोटि जाओस् त, के अरे बच्चा जन्म हो छोरा।
होइन कि माथि नि जानु आएन यार, यहीँको यहीँ कति थकी लागेको, अचम्मै छ यार।
हामी यहाँ मात्र बसेर त हामी घुमेर आउने अर्को ठाउँ।
सुत्केरी मान्छे जस्तो। So guys, this is Mr. Tejkant. Welcome back to my channel. Subscribe, comment, everything. So snooker time है गाइस। यहाँ स्नुकर छ, अब स्नुकर हान्ने हो।
ब्ल्याक लास्टमा हान्ने हो नि।
यहाँ त जे पाए त्यही हान्दिने होइन।
लागिराखेकै बुढालाई।
कति फाइन, कति फाइन दिने?
त यहाँ चाहिँ स्नुकर अब हाल्नुहुन्छ। स्नुकर मैले नै हान्छु अब, यहाँ जानेकै म यहाँको सबभन्दा प्रो प्लेयर त होइन। त्यो भएर यो दाइको सबैभन्दा राम्रो प्लेयर छ। चुरोट चुरोट तान्ने दाइले।
हानेको हो लु।
मिलाएर त, मिलाएर ल।
गोटी मिलाएको छैन भने भनौँ।
Nice nice nice.
जोगी बना।
मैले मेरो मैले नै हान्छु यार दाइ, कतिखेर हान्न पाउँछु? मेरो पालो कतिखेर आउँछ?
पालो पालो।
ल हान्नु त हान्नु। गणेश दाइ ल। ओ my God, ओ ओ ओ ओ, धन्नै छिरेन। ल म हान्छु, म छिराउँछु दाइ।
हान्ने कसरी हो?
कार्पेट च्याटलाई यस्तो।
मिलेन।
छिरेन छिरेन।
छोछ, दुईलाई छोछ।
सबिन दाइ ल हान्नु, म हान्छु भने खोइ।
ठिक छ त।
म मेरो हो नि।
सबिन दाइ म खेल्छु कि यार दाइ।
त्यो तपाईँ टेन्सन लिनु पर्दैन।
सबिन दाइ।
म कल हुन्छ भनेर त हो त्यहाँ अघि।
त्यो सबिन दाइ पनि मान्छे यो त एकदम बेठिक यार, अर्का टाइममा आएर छिर्दिएर यार, पालो नि खेल्न पनि पाएन म यार।
सबिन दाइ।
एउटा एकछिन हान्नलाई टाइम लाग्यो भने त
बिचरा म यार खेल्नै पाइनँ, अहिले यसपछि खेल्नुपर्छ। हानिरहने साथीहरूले को हो। अब यता हाम्रो खाना हान्ने बेला भयो कि भात खाने।
अनि भात खाएपछि फेरि स्नुकर एकचोटि हान्नुपर्छ। अब भात खाएपछि नयाँ टिम खेल्ने, म खेल्ने एउटा, अर्को हो, ल नयाँ टिम। ल है त, जय हो।
जय हो।
ल होइन, आफै झिक्ने हो अरे दाइ सिस्टम। म त आफै सुरु गरिदिन्छु ल है। ल म त प्योर नेपाली अब खाना हो, हातले अब यस्तो मुसेर बजाइन्छ, दाइहरूले फेरि चम्चाले खाना। लाज शरम नहीं है, तुम लोग नेपाली हो के भी? हम हिंदी में बात कर रहे हैं, तुम लोग चमचा से खा रहे हो।
छोटे भाई किधर से आ रहे?
ये क्या हो रहा है नेपाल में? हम नेपाली लोग हैं बे।
इधर, इधर। छोटे छोटे आदमी।
Shut up, shut up. I'm English from Nepal, from America, okay? So shut up, bro. नजिक पनि ल्याउनु होला यसो पाएर। कहाँ उहाँलाई राख्दिनँ यार।
अनि के गर्नु त?
अब केलाई हान्ने यार मैले सबै ए, त्यहाँ रहेछ।
ल, दुई तिनवटा चाहिँ छिराइदिउँ है।
ए, छोड छोड, त्यही राख्नु न।
होइन, केटाहरूले छिराएर हिँड्नु भन्छ फेरि अहिले। गाह्रो छ त अहिले।
मैले छिराइसकेको थिएँ नि।
ल यार।
सब उही मिस्टेक गरेका मात्रै भिडियो खिचेर हेर्ने मान्छेले बेइज्जत हान्दैन।
अब चाहिँ छिराउँछु कि साला।
तपाईँको त अघि अबदेखि अघि भन्ने होला। ओहो, कङ्ग्रेचुलेसन। छिर यार एउटा।
छिराउँछु तर खै त।
हो, त्यसरी हान्दा अलिक चान्स छ। ल।
ल।
अब यसलाई छिराइ बजाइदियो यसलाई। पारी। आँखा नसुनी गरेर है।
सो हाम्रो अब चाहिँ होइन कार्यक्रम फिनिस, रिफ्रेसमेन्ट जुन हाम्रो हाइकिङ थियो सकियो, खानासाना खेलियो होइन, स्नुकर खेलियो, यस मजा आयो and it was fun. अब म चाहिँ ब्याक टु होम जाँदैछु। खोइ को जान्छ?
म जान्छु।
And this is my भटभटे। So या, ल अब म गएँ। Okay, bye.